नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी आँखाको स्वास्थ्यका बारेमा कुराकानी गर्दछौँ। हिजो आज धेरै मानिसहरूलाई आँखा सुक्खा हुने समस्याले सताउने गरेको छ। आँखा किन सुक्खा हुन्छ र आँखा सुक्खा हुनबाट जोगाउनका लागि हामी के गर्न सक्छौँ, सुक्खा भइहालेको खण्डमा पनि यसलाई अझ स्वस्थ बनाउनका लागि के कस्ता उपायहरू गर्न सकिन्छ भन्ने बारेमा हामी विशेष गरी केन्द्रित रहनेछौँ। र आज हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ डाक्टर कौशल पोखरेल। उहाँ क्याटराक्ट एन्ड रिफ्र्याक्टिभ सर्जन हुनुहुन्छ तिलगङ्गा आँखा अस्पतालबाट। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
डाक्टर साहब, मैले कार्यक्रमको सुरुमा भनिहालेँ, यो धेरै मानिसहरू अब साथीभाइ, हाम्रो अब कार्यालयमा काम गर्ने हाम्रा सहकर्मी मित्रहरू होइन, त्यस्तै अन्य हाम्रो रिलेटिभ्सहरूबाट पनि यस्तो यो गुनासो आउने गरेको छ, आँखा चाहिँ एकदमै ड्राई हुन्छ मेरो, एकदम अलिकति चिलाउने होइन, अलिकति पहिलाभन्दा धेरै सुक्खा भएर मलाई समस्या भइरहेछ भन्ने गुनासो धेरै सुनेपछि चाहिँ हामीले अब यहाँलाई यो कार्यक्रममा निम्ताएका हौँ।
हजुर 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 हजुर।
आँखा सुक्खा हुनुको कारण चाहिँ के हो डाक्टर साहब?
पहिलो कुरा चाहिँ हजुरले ठ्याक्कै अघि भने जस्तै अब यो चाहिँ यति धेरै सामान्य भइसक्यो, धेरै भइसक्यो होइन।
हजुर
जनमानसमा चाहिँ यो आँखाको सुक्खापन चाहिँ अब हाम्रो नेपालमा चाहिँ स्टडी छैन, तर मैले अमेरिकाको स्टडी भन्नु पऱ्यो भने चाहिँ अमेरिकाको झन्डै 20% भन्दा धेरै आँखा जाँच गर्न आउने बिरामीहरू चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ आँखाको सुक्खापनले गर्दाखेरि आउने रहेछ तथ्याङ्क अनुसारको।
हजुर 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 ए हजुर
अब नेपालमा त जुन ठाउँमा हामी अमेरिकाभन्दा पनि धेरै अब यो धुलो धुवाँ छ, पल्युसन छ होइन, अब हाम्रोमा त हजुर त्योभन्दा पनि धेरै छ।
हजुर हजुर यहाँ पक्कै पनि सङ्ख्या बढी नै होला।
अब हामीहरूले हरेक दिन चाहिँ हाम्रो ओपिडीमा धेरै जसो बिरामीहरू चाहिँ आँखाको समस्या लिएर आउनुहुन्छ, त्यसमध्ये पनि यो सुक्खापनको चाहिँ अब यो सुक्खापन चाहिँ अब सुन्दाखेरि एकदम सामान्य कुरा जस्तो लाग्छ होइन, अब आँखा सुक्खा त हो नि भन्ने जस्तो लाग्छ, तर बिरामीको लागि चाहिँ एकदम डिसेबल गर्ने खालको हुन्छ।
हजुर हजुर ए हजुर हजुर त्यसैले हजुर
अब कतै बाहिर जाउँ, अब बाइक चलाउँ त्यो पनि गाह्रो भयो, बत्तीमा हेर्न पनि गाह्रो भयो, कम्प्युटरमा काम गर्न खोज्यो त्यसमा पनि गाह्रो भयो होइन।
हजुर हजुर हजुर
हामीहरूको समस्या सानो भए पनि यसको असर चाहिँ हामीहरूको अहिलेको हाम्रो जीवन पद्धति अनुसारको चाहिँ हामीहरूलाई चाहिँ गाह्रो नै छ।
धेरै छ लाइफस्टाइलमा। हजुर हजुर हजुर।
अब
यसमा पनि अब यो घरमा जो बस्नुहुन्छ उहाँहरूभन्दा यो बाहिर प्रोफेसनलहरू हुनुहुन्छ नि, विभिन्न कार्यालयमा काम गर्नुपर्ने, फिल्डमा हिँड्नुपर्ने, उहाँहरूलाई चाहिँ अझै गाह्रो होला जस्तो लाग्छ।
हजुर हजुर हजुर
के भन्नुहुन्छ डाक्टर साहब?
एकदमै नै हो, एकदमै सही कुरा हो यो। अब किनभने हामीहरू कम्युट गर्नु पऱ्यो, जानु पऱ्यो, बाटोमा जाँदाखेरि हामीहरूको घरमा त हामीहरू हावामै यति धेरै धुलो छ भने बाटोमा त झन् नराम्रो छ होइन, धुलो धुवाको असर धेरै भयो भनेको हामी बाटोमा जाँदाखेरि नै हामीले केही न केही संसारको जुन सामान्य भनेर राखेको रेन्जभन्दा पनि हामी धेरै माथि, ppm जुन भन्छ पार्टिकल्स पर मिलियन, हामीहरू अत्याधिक माथिमा छौँ।
हजुर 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 हजुर
इनफ्याक्ट हामीहरू अहिले न्युजमा हेऱ्यौँ भने हाम्रो हरेक हप्ता नै हामीहरू टप 10मा परिरहेको छौँ होइन। अब पल्युसनको इफेक्ट चाहिँ अब घरमा बस्ने मान्छेलाई थोरै भयो, अब हामी बाहिर निस्किने मान्छेलाई अलिक धेरै भयो।
हजुर हजुर हजुर
त्यस्तै अर्को भनेको चाहिँ अब हामी काम गर्ने मान्छेहरू हामी काम केमा गर्छौँ त आजकल जुनसुकै काम होस् हामीले काम गर्ने भनेको कम्प्युटरमै हो फेरि होइन।
कम्प्युटरमा। हजुर
अब कम्प्युटरमा काम गर्दाखेरि हामीहरूको अहिले हामी त्यो विस्तृत कुरा गरौँला होइन, कम्प्युटरमा काममा मोबाइलमा के कस्तो असर हुन्छ भन्ने, तर हामीहरूको यो जुन ब्लिङ्क रेटले गर्दाखेरि चाहिँ हामीले आँखा झिम्काउने जुन हुन्छ त्यसको कमीले गर्दाखेरि आँखामा भएको आँसु चाहिँ उडेर सकिने भयो।
हजुर हजुर हजुर
त्यस्तै अर्को भनेको चाहिँ हामीहरूको जुन अब एसी हुने भयो, अब घरमा अब आजकल पहिलाभन्दा अलिकति घरमा पनि बढिरहेको छ होइन, हिटर एसीको चलन बढिरहेको छ, तर अब अफिसमा अलि धेरै युज हुने भयो होइन।
हजुर हजुर
अब अफिसमा मेरो आँखा सुक्खा छ भनेर मैले साथीहरूलाई चाहिँ अब जाडो भइरहेछ होइन, एसी बन्द गर भन्न पनि मिलेन, भनेपछि त मैले त खपेर बस्नुपर्ने भयो भनेको।
हजुर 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 हजुर
अब यस्तो हाम्रो काम गर्ने इन्भाइरोमेन्टमा चाहिँ अरू मान्छेलाई भन्दा चाहिँ अलि धेरै असर चाहिँ छ।
हजुर हजुर।
हजुर
डाक्टर साहबले यो कम्प्युटरको कुरा गर्नुभयो नि, यो कोभिड पछि त होइन यो कम्प्युटरमा काम गर्नुपर्ने यो निर्भरता झन् ह्वात्तै बढेको छ होइन।
हजुर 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 हजुर
वर्क फ्रम होम भनेर पनि अब विभिन्न देशहरूमा यो खालको काम गर्ने शैली अपनाइयो होइन।
हजुर
त्यसमा चाहिँ अब वयस्कहरू होइन, ठुला बुवा आमा मात्र नभइकन साना बच्चाहरू उनीहरूलाई पनि अब स्कुलले नै यसरी होमवर्कहरू दिन थालेको छ होइन। उनीहरूलाई चाहिँ अब कम्प्युटर हेर्नै पर्ने, मोबाइल हेर्नै पर्ने कतिवटा कामहरू चाहिँ बालबच्चालाई पनि त्यसमा निर्भरता बढ्न गएको छ। यो हिसाबले हेर्दाखेरि बालबालिकामा चाहिँ यो समस्या कतिको देखिन्छ?
हजुर हजुर। अब सबैमै धेरै हो।
हजुर
बच्चाहरूको अलिकति स्ट्रङ्गर रेस्पोन्स चाहिँ के हुन्छ भने हामीहरूको अब हामी जति उमेर बढ्दै गयो हामीहरूको शरीर चाहिँ उति थाक्दै जान्छ भनौँ न एक किसिमले।
हजुर हजुर हजुर।
बच्चाहरूको एकदम राम्रो हुन्छ हुन चाहिँ, तर हामी जसरी हामीले आफूलाई ध्यान दिन सक्छौँ नि, जस्तो म चाहिँ ल 15 मिनट 20 मिनटमा कम्प्युटर चलाएपछि म थोरै ब्रेक लिन्छु भन्ने, बच्चाहरूलाई त त्यो ध्यान हुँदैन, उनीहरूले त इन्जोय गर्छ त्यो सबै कम्प्युटर चलाउनलाई होइन।
हजुर हजुर। हो।
अब इन्जोय गर्दाखेरि उनीहरूले आँखा अप्ठ्यारो भए पनि फिल गर्दैन, अनि फिल भएपछि पनि हामीलाई कम्प्लेन गर्न सक्दैन उनीहरूले, बुवा आमालाई थाहा नै हुँदैन होइन।
हजुर हजुर। हो, उनीहरूलाई थाहै हुँदैन त्यो कुरा।
आँखा ऊ भयो, आँखा मिच्न थाल्छ होइन, मिचेर फेरि आफ्नै छुट्टै समस्या छ होइन, त्यसले पनि अरू रोगहरू निम्त्याउन सक्छ, तर उनीहरूले बुवा आमालाई चाहिँ मलाई यस्तो भयो भनेर भन्न सक्दैनन्।
हजुर। हो हो। हजुर हजुर।
अब त्यस्तै जुन बुढो मान्छेहरू भन्नुभयो, अब उमेर बढ्दै गएपछि चाहिँ हाम्रो आँखाको सुक्खापन हुने धेरै कारणमध्ये एउटा चाहिँ उमेर पनि हो होइन।
हजुर हजुर हजुर।
अब उमेर बढ्दै गएपछि हाम्रो जुन ग्ल्यान्ड्सहरूले, जुन चाहिँ ग्रन्थीहरूले आँसु बनाउनु पर्ने हो, त्यो ग्रन्थी चाहिँ बिस्तारै थाक्न थाल्छ, जसले गर्दाखेरि हामीहरूको आँसु बन्ने जुन भल्युम छ, जुन अमाउन्ट छ त्यो कम भयो र क्वालिटी पनि नराम्रो हुँदै जान्छ।
हजुर हजुर हजुर।
तर बुढो मान्छेहरूले पनि फेरि अब मेरो छोराछोरीलाई के भन्नु, अब सबैजना बिजी छ भन्ने हुन्छ होइन, अब कसैले पनि कम्प्लेन गर्दैन।
हजुर हजुर हजुर।
अब त्यही भएर बच्चा र बुढा मान्छेहरू चाहिँ अझै यसमा चाहिँ अब एज आफ्नै एउटा फ्याक्टर पनि भयो र आफ्नो केयर गर्न नसक्ने हिसाबले पनि ड्राई आइजको चाहिँ यो आँखा सुक्खापन चाहिँ यो उमेर समूहहरूमा चाहिँ अलि धेरै नै छ।
हजुर। हजुर हजुर। त्यो चाहिँ अब घरमा जसको प्रमुख जिम्मेवारी छ उहाँहरूले बुझेर वयस्कको पनि अनि बच्चाहरूको पनि आँखा चाहिँ जचाउनु पर्ने देखियो।
हजुर हजुर हजुर, जचाउनु पर्यो। हजुर
यसमा चाहिँ अब जस्तो यो हजुरले भन्नुभयो नि ग्ल्यान्डबाट आँसु निस्किन छोड्छ त्यसपछि आँखा ड्राई हुन्छ भनेर, त्यस्तो त्यो ग्ल्यान्डमा चाहिँ कति वर्षको उमेरदेखि चाहिँ त्यसले अलिकति काम गर्न छोड्छ, कस्तो हुन्छ उमेर, कुन उमेर समूहदेखि चाहिँ अलिकति मान्छेले याद गर्नुपर्छ कि अब चाहिँ म यति वर्ष पुगेँ, अब मैले चाहिँ अरू स्वास्थ्यको अरू कुराका साथसाथै यो आँखालाई पनि मैले ध्यान दिनुपर्छ भनेर उसले चाहिँ ध्यान दियोस्।
हजुर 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 हजुर, एकदम राम्रो क्वेसन भन्नुभयो। अब यो चाहिँ हामीहरूले फेरि महिला र पुरुषमा चाहिँ फरक किसिमले हेर्छौँ, किनकि अब महिलामा चाहिँ अब 45, अब 48, 50 वर्ष जुन बेलामा चाहिँ मिनोपज हुन्छ अथवा 40 वर्ष पछाडि नै जुन चाहिँ हाम्रो पेरिमिनोपजल सिन्ड्रोम भन्छ, बिचमा चाहिँ मिनोपज हुनुभन्दा अगाडिको केही वर्ष होइन, त्यसमा चाहिँ हर्मोनल इम्ब्यालेन्स एकदम धेरै हुन्छ,
फरक हुन्छ। हजुर हजुर। ए हजुर हजुर हजुर। ए ए भनेपछि हर्मोन र आँखाको यो ग्ल्यान्डसँग पनि सम्बन्ध हुन्छ।
सम्बन्धित छ। हजुर हजुर।
हजुर
अब त्यो भएको भएर चाहिँ महिलाहरूमा चाहिँ मिनोपज, पेरिमिनोपजल भनेको त्योभन्दा अगाडि र मिनोपज भइसकेपछिको टाइममा चाहिँ ड्राइनेस एकैचोटि ह्वात्तै बढेर आउँछ होइन।
हजुर। टाइममा वात्तै बढ्छ। ए हजुर।
अब अर्को पुरुषहरूमा पनि उमेरको हिसाबले बिस्तारै बिस्तारै चाहिँ झन् झन् बिग्रिँदै जाने हो, तर महिलाहरूको चाहिँ त्यही ग्राफमा एकैचोटि बढ्ने भयो, पुरुषहरूको चाहिँ त्यही अनुसारको बिस्तारै बढिरहन्छ।
हो हो। हजुर
त्यही भएर अब 40-45 वर्ष पुगेपछि चाहिँ अब अलिकति एक्स्ट्रा, अब मेरो चाहिँ उमेर अनुसारको पनि मलाई एक्स्ट्रा ध्यान चाहिन्छ भन्ने किसिमले चाहिँ सोच्नुपर्ने हुन्छ।
हजुर। 40-50 पुगेपछि चाहिँ अब ए हजुर हजुर हजुर। महिलाहरूको चाहिँ त्यो मेनोपज पछि पनि यो समस्या रहन्छ कि त्यो चाहिँ अब नर्मल भएर जान्छ, रहन्छ?
रहन्छ रहन्छ रहन्छ। हजुर
ए अब जस्तो यहाँले भन्नुभयो नि त्यो आँखाको त्यो ब्लिङ्क गर्ने र यो ड्राइनेसमा चाहिँ रिलेसन छ भने त्यो चाहिँ के हो डाक्टर साहब, कसरी हुन्छ यो?
हजुर। अब यो चाहिँ कस्तो भयो भने हामी दोष सबै कम्प्युटर र मोबाइललाई दिने भयौँ होइन, तर कम्प्युटर मोबाइलबाट निस्किने जुन रेडिएसन छ त्यो रेडिएसन नै चाहिँ कारण होइन होइन।
हजुर हजुर हजुर। होइन।
अब रेडिएसन त अब हामीहरूको कुनै पनि कुराले, जस्तो लाइटमा पनि त रेडिएसन भयो होइन, कुनै पनि कुरामा हुन्छ, तर त्यसबाट हानि हुने खालको रेडिएसन, त्यो आँखा सुक्खा पार्ने रेडिएसन भन्ने चाहिँ होइन कि हामी चाहिँ कुनै पनि इन्ट्रेस्टिङ काम, जस्तो म किताबै पढ्छु भने पनि किताब पढ्ने बेला मलाई एकदम इन्ट्रेस्ट लागिरहेको छ, म ड्रइङ गरिरहेको छु, म पेन्ट गरिरहेको छु, अथवा स्क्रिनमा भएको कुनै पनि अरू काम गर्दैछु, म मोबाइलमा मुभी हेर्दा हजुर हजुर बिताउँछौँ र त्यसमा चाहिँ फेरि हामीलाई कस्तो हुन्छ भने एकदम इन्ट्रेस्टिङ हुन्छ नि त होइन।
ए हजुर हजुर हजुर। हजुर हजुर। हजुर। जस्तो मुभीहरू हेर्दाखेरि पनि मान्छेले कम्तीमा 3 घन्टा त बिताउँछ होइन, त्यसमा पनि। हजुर हजुर हजुर
हामी सब कुरा अब हेरिरहेको हुन्छौँ अनि हामीले ब्लिङ्क गर्न बिर्सिन्छौँ होइन।
हजुर हजुर।
ब्लिङ्क गर्न बिर्सेपछि चाहिँ जस्तो हामी नर्मल्ली एक मिनटमा चाहिँ कम्तीमा अब 6 देखि 12 चोटि आँखा ब्लिङ्क गर्नुपर्ने हेल्दी आँखाले होइन, तर हामी एक मिनटमा 12 चोटि, अब 12 चाहिँ नर्मल हो खासै, तर कम्तीमा 6 चोटि ब्लिङ्क गर्नुपर्ने।
ए हजुर। 1 मिनटमा 6देखि 12 पल्ट। हजुर हजुर हजुर।
अब ब्लिङ्कले चाहिँ के गर्छ भने हाम्रो आँसुको ग्रन्थि चाहिँ यहाँ माथि हुन्छ होइन, त्यो ग्रन्थीले जुन निस्केको आँसु छ हाम्रो ब्लिङ्क गऱ्यो भने चाहिँ आँखाभरि त्यसले फैलाइदिने हो होइन।
ए हजुर। ए हजुर
त्यो एभ्री ब्लिङ्कमा के हुन्छ भने ब्लिङ्क गर्यो, अब छोडेपछि यहाँ भएको आँसु सबै उडेर सकिन्छ, फेरि आँखा ब्लिङ्क गर्दा फेरि नयाँ आँसु चाहिँ हामीले त्यो आँखामा फेरि
हजुर हजुर। ए ए भनेपछि आँसु त्यो आँखा खुल्ला राख्दाखेरि इन्भाइरोमेन्टमा त्यतिकै सुकेर जान्छ।
त्यत्तिकै सुकेर जान्छ।
हामीले त मलाई लागेको थियो यो आँखाको यो नली छ नि यहाँनिर, यहाँबाट चाहिँ आँसु आउँछ होला भन्ने, यो माथि पो रहेछ निस्क्यो यहाँबाट भन्नाले।
हजुर हजुर, यहाँबाट चाहिँ निस्किने हो, हाम्रो निकास चाहिँ यहाँबाट हो, हाम्रो प्रडक्सन चाहिँ, हाम्रो बन्ने चाहिँ यहाँबाट हो।
ए प्रोडक्सन यहाँबाट हुन्छ।
यहाँ माथि हुन्छ ग्ल्यान्ड, त्यसलाई अब मेन ल्याक्रिमल ग्ल्यान्ड भन्छ, यहाँबाट बनेर हामीहरूको आँसु त्यसपछि यहाँबाट चाहिँ नाकमा जाने हो।
हजुर हजुर ए हजुर।
अब धेरै बनेपछि चाहिँ हामीले एक्स्ट्रा आँसु चाहिँ नाकमा हटाउने हो।
ए
अब यसको दुईवटा काम भयो।
हजुर हजुर।
अब त्यो यो चाहिँ पछि महत्त्व हुन्छ, किन भन्दाखेरि एउटा भनेको हाम्रो आँखालाई वेट बनाउने भयो, अर्को भनेको यो जुन मुभमेन्ट छ आँखामा जम्मा भएको जुन फोहोर कुराहरू छ त्यसलाई चाहिँ पखालेर यसलाई आँखालाई सफा पार्ने हो।
अँ हजुर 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 हजुर। पखालेर लान्छ। हजुर। यो फोहोर कुरा भन्दाखेरि डाक्टर साहब ठ्याक्क सम्झिहालेँ होइन, धेरै जसो महिलाहरूले चाहिँ गाजल लाउनुहुन्छ नि, कतिपय चिकित्सकले चाहिँ नलाउनु भन्नुहुन्छ होइन, यो गाजल लाउँदाखेरि आँखाको भित्री भागमा पनि अलिअलि पर्छ, त्यसले इफेक्ट गर्छ कि गर्दैन?
अब हजुर हजुर गर्छ र म यो चाहिँ ठ्याक्कै यो पछि भन्छु यसको कसरी इफेक्ट गर्छ पनि यो यसमा आउँदैछ।
हजुर। ए
अब जुन मैले भने यो आँखाको आँसु बग्ने प्रक्रिया छ, यो चाहिँ हाम्रो ब्लिङ्कले चाहिँ सबै कुरा मिलाइराखेको थियो होइन।
हजुर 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 हजुर
अब जब हामी ब्लिङ्क कम गर्छौँ, आँखा कम झिम्काउँछौँ, इन्ट्रेस्टिङ काम गर्दा, मुभी हेर्दाखेरि, फुटबल म्याच हेरिरहेछौँ अथवा हामी कम्प्युटरमा काम गरिरहेछौँ, किताब पढिरहेछौँ, कुनै पनि काम गर्दाखेरि ब्लिङ्क कम भएपछि चाहिँ इभापोरेट भनेको उडेर सकिन्छ आँसु होइन।
हजुर। हो हो हजुर। उम्, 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 हजुर हजुर हजुर
अब उडेर सकेपछि के भयो त, आँसु धेरै हुँदाखेरि पो आँखा पखालिएको थियो त होइन।
हजुर हजुर।
अब आँसु कम भएपछि के भयो त, आँखामा भएको जुन इन्भाइरोमेन्टमा हाम्रो हावामा भएको जुन पल्युसन छ त्यो पहिला चाहिँ एकैछिन टाँसेर पखालिहाल्थ्यो भने अब सुक्खा भएपछि लामो समयसम्म टाँसिने भयो।
अँ पोल्युसनहरू। हजुर हजुर। ए
अब यसले गर्दाखेरि चाहिँ आँखामा चाहिँ फेरि पल्युसनको इफेक्ट पनि बढ्ने भयो।
हजुर हजुर।
पल्युसनले ड्राई गर्छ, ड्राईले फेरि पल्युसनको इफेक्ट, यो चाहिँ एउटा भिसियस साइकल भन्छ, यो चाहिँ झन् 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 नराम्रो नराम्रो भइरहन्छ।
उम्, हजुर। ए हजुर हजुर हजुर
र जुन अघिको जो गाजल लाउने कुरा थियो, हामीहरूको आँसुमा चाहिँ पानी मात्रै हुँदैन।
हजुर।
मैले भनेको जुन ग्ल्यान्ड थियो त्यो चाहिँ पानी बनाउने ग्ल्यान्ड हो।
ए हजुर।
आँसुमा चाहिँ पानी बाहेकको अर्को म्युसिन भन्ने सबैभन्दा भित्रपट्टि हुन्छ र आँसु भयो बिचमा, सबैभन्दा बाहिरपट्टि चाहिँ लिपिड भनेको बोसोको लेयर हुन्छ।
उम्, उम्, ए
अब म्युसिनको काम चाहिँ के हो भने आँखामा टाँसिराख्नको लागि, आँखालाई भिजाउनलाई मद्दत गर्ने भयो होइन।
हजुर हजुर। भिजाउन। हजुर हजुर हजुर।
अनि सबैभन्दा बाहिरको लेयरले चाहिँ उडेर जान रोक्ने भयो।
ए हजुर हजुर।
अब हामीले गाजल लगाइदियो भने यो जुन आँखाको यो आइलिड छ नि होइन, यो आइलिडमा चाहिँ त्यहाँ ग्ल्यान्ड्सहरूको ओपनिङ हुन्छ ठ्याक्कै यो परेलाभन्दा, हजुर परेलाभन्दा माथि यो तलको परेलामा चाहिँ हजुर यो वाटर मार्क भन्छ नि होइन, जुन चाहिँ हाम्रो अब महिलाहरूलाई चाहिँ टक्क यसो थिचेर गाजल लाउने बानी हुन्छ नि होइन, त्यो भाग चाहिँ त्यसलाई हामीले वाटर मार्क भनेर भन्छौँ।
अँ हजुर। आइलिडमा हजुर हजुर। ए पुरै हुन्छ। हजुर हजुर हजुर। ठ्याक्कै यो यस्तो यो भित्र यो यसमा। हजुर वाटर मार्क हजुर। अँ अँ गाजल हो हो। हजुर।
वाटर लाइनमा चाहिँ लगाइदिएपछि चाहिँ त्यहाँबाट निस्किने ग्रन्थीहरू त सबै टालियो, अब त्यहाँबाट जुन निस्किनु पर्ने तेल निस्किनु पर्ने निस्किन नपाएपछि चाहिँ आँखा भएको राम्रै प्रडक्सन भए पनि आँसु सबै उडेर सकिन्छ।
उम्, हजुर हजुर। ए त्यो हो। अँ ए भनेपछि यो तलको यो वाटरमार्कमा मात्रै हुन्छ कि त्यो ग्ल्यान्ड माथि पनि हुन्छ?
तल र माथि दुवैतिर, माथि पनि हजुर, इनफ्याक्ट माथि चाहिँ धेरै ग्ल्यान्डहरू हुन्छ हजुर,
दुवैतिर हुन्छ? माथि धेरै हुन्छ भनेपछि यो दुईवटा आइलिडमा चाहिँ लाउनु भएन।
लाउन भएन। तर म चाहिँ सबैलाई के भन्छु भने गाजल नलगाउनु नै राम्रो सबैभन्दा, तर लगाउनु नै हुन्छ भने चाहिँ छालामा, बाहिरको छालामा चाहिँ लगाउनुहोस्, त्यो वाटर मार्कमा चाहिँ गाजल नलगाउनुहोस् भनेर भनेको हुन्छु मैले।
ए हजुर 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 हजुर। ए हजुर हजुर। ओहो, ए भनेपछि यति सेन्सिटिभ, यति धेरै कुरा रहेछ है।
हजुर
अब यो त अब कतिलाई थाहै छैन यस्तो। अब जस्तो हामी अब यो हेल्थको कार्यक्रम चलाउने मान्छेलाई नै थाहा छैन भनेपछि त सर्वसाधारणलाई पक्कै पनि यो कुरा थाहा हुने कुरै भएन।
हजुर हजुर हजुर
एकदम महत्त्वपूर्ण कुरा बताइदिनु भयो डाक्टर साहब यहाँले।
हजुर
अब अर्को जस्तो यो इन्भाइरोमेन्टले पनि आँखालाई चाहिँ अब असर गर्छ नै भन्नुभयो होइन डाक्टर साहबले।
हजुर हजुर
इन्भाइरोमेन्टबाट त हामी अब जोगिन हाम्रो हातमा भएको कुरा होइन नि होइन। अब एसी पनि अब कामको प्रकृति हेरेर त्यस्तै ठाउँमा बसेर काम गर्नुपर्ने हुनसक्छ।
हजुर हजुर
अब मोबाइलको यहाँले भनिहाल्नुभयो होइन, अहिले चाहिँ अलमोस्ट अनअभोइडेबल जस्तो छ होइन, यसलाई मोबाइल हेर्नै पर्ने हुन्छ काम गर्नलाई पनि, अनि कम्प्युटरहरू हेर्नै पर्ने हुन्छ, किताबहरू पढ्ने।
हजुर
अनि यहाँले भन्नुभयो जस्तो अब एक मिनटमा 12 पल्ट चाहिँ आँखा झिम्काउँदाखेरि आँखा स्वस्थ हुँदो रहेछ, त्यसले टियर्स प्रड्युस गरेर आँखालाई हेल्दी बनाउँदो रहेछ। तर यो कुरा जान्दा जान्दै पनि हामी बिर्सिन्छौँ नि त होइन। हामीले हेर्दाखेरि त अब जस्तो टिभी हेरिरहेको हुन्छ होइन, आफ्नो कामहरू गरिरहेको हुन्छ, मान्छेले बिर्सिन्छ। अब त्यो बिर्सनु नै मुख्य कारण हो जस्तो लाग्छ होइन यो आँखा ब्लिङ्क नगर्नुमा।
हजुर हजुर हजुर
जुन चाहिँ आँखा ब्लिङ्क, आँखा झिम्काउनु चाहिँ यो टियर्सहरू प्रड्युस गर्नको लागि सहायक हुने एउटा मुख्य एउटा उपाय रहेछ। अब यो बिर्सनुबाट मान्छेलाई झकझकाउनलाई चाहिँ के कस्ता उपायहरू, कुनै त्यस्ता टिप्सहरू छन् डाक्टर साहब जसले चाहिँ मानिसलाई अलिकति अवेर बनाओस्?
हजुर हजुर छ हजुर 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 हजुर। अब यो जुन हजुरले एकदम राइटली पोइन्ट गर्नुभयो, यो चाहिँ हामीले लाइफस्टाइल मोडिफिकेसन भयो होइन। अब हामीहरूले इन्भाइरोमेन्ट काठमाडौँको धुलो धुवा नेपालभरि त्यस्तै छ होइन।
हजुर हजुर
अलमोस्ट हाम्रो साउथ इस्ट एसियाको यो जुन AQI air quality index भनेर हेऱ्यो भने हाम्रो पुरै नै एउटै किसिमको नै छ, नराम्रो नै छ होइन।
हजुर हजुर। हो।
अब यो हामीले चेन्ज गर्न नसके पनि यसलाई कसरी एडाप्ट गर्ने त, यसबाट हामी आफू कसरी कम प्रभावित हुने भन्नेको लागि चाहिँ हाम्रो लाइफस्टाइल मोडिफिकेसन गर्नुपर्ने जरुरी भयो। अब यसमा एउटा जरुरी चाहिँ के भयो भने हामीहरू जस्तो ट्राभल गर्दैछौँ, सपोज गाडीमा ट्राभल गर्दैछौँ भने झ्याल लगाउने होइन।
हजुर। ए।
झ्याल लगाएपछि चाहिँ कम्तीमा बाहिरको धुलो धुवाँ त भित्र आएन नि त होइन।
हजुर हजुर।
त्यस्तै हामी बाइक चलाउँछौँ भने फुल हेलमेट लगाउने। फुल हेलमेटले के गर्छ भने हाम्रो टाउकोलाई चाहिँ सिल गरिदिन्छ, तलबाट पनि बन्द छ, भाइजर लगाएपछि त हाम्रो टाउको त सिल भयो नि त।
हजुर। हजुर हजुर हजुर।
भनेको बाहिरको जुन धुलो धुवाको इफेक्ट छ त्यो चाहिँ हजुर।
हावाले पनि हान्न कम हुन्छ। हजुर।
अब आँखाको ड्राइनेसमा जस्तो अब सामान्य भाषामा मैले बुझाउनु पऱ्यो भने मैले एउटा कपडालाई धोएँ, सुकाएँ भने हावा लागेको ठाउँमा छिटो सुक्छ नि कपडा।
हजुर हजुर हजुर। हो।
भनेको हावाले त पानी त मोइस्चर त हटाउने रहेछ नि त।
कपडा त सुकाउँछ।
भने जस्तै म हिँड्दाखेरि भन्दा म बाइक चलाउँदाखेरि त हावाले धेरै हान्ने भयो नि त।
आँखालाई।
त्यही भएर विन्डी कन्डिसनमा अथवा म बाइक चलाउँदैछु, मसँग हावाको डाइरेक्ट कन्ट्याक्ट छ भने चाहिँ त्यस्तो कन्डिसनले पनि हाम्रो आँखामा भएको आँसु चाहिँ सुकाउने रहेछ। अब त्यसको लागि भाइजर लगाउनु सबसे राम्रो, सबैभन्दा राम्रो फुल हेलमेट र भाइजर।
हजुर हजुर।
नत्र पनि कम्तीमा पनि सनग्लासेस, अब चस्मा जुन कलरको भए पनि हुन्छ होइन।
हजुर हजुर।
चस्माले चाहिँ एउटा के गर्छ भने डाइरेक्ट हावालाई चाहिँ आँखाबाट थोरै जोगाउँछ, थोरै मात्रै।
हजुर हजुर।
जति भाइजरले जोगाउँछ त्यसको त्योभन्दा एकदमै कम भयो, तर केही न केही चाहिँ जोगाउँछ होइन।
जोगाउँछ। हजुर
र अर्को भनेको डाइरेक्ट आँखामा धुलो धुवाँ त नपर्ने भयो नि त, धुलो चाहिँ होइन, पार्टिकल पल्युसन चाहिँ अलिकति कम हुने भयो।
हजुर हजुर। हो। हजुर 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 हजुर
त्यस्तै लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ जस्तो हामीहरूले अब काममा आइसकेपछि ह्युमिडिफायर भनेर पाइन्छ कि, जस्तो एसी हामीले कन्ट्रोल गर्न पाएन किनकि सबै अफिसमा काम गर्ने सबैजनाको लागि एसी भयो।
हजुर। पाएन। हजुर।
तर आफ्नो टेबलमा चाहिँ ह्युमिडिफायर भनेको पानी हाल्ने अनि त्यसबाट चाहिँ त्यसले भेपर निकाल्छ।
पेपर निकाल्छ।
भनेको जुन चाहिँ भित्र हामीले एसीले फाल्ने हावा भनेको चाहिँ एकदम ड्राई हावा हुन्छ।
हजुर हजुर
त्यो ड्राई हावामा हामीले त्यो जुन भेपर, वाटर भेपर भयो भने चाहिँ ह्युमिडिटी कन्डिसन चाहिँ अलिकति राम्रो हुन्छ
हजुर। ए, भन्नाले त्यो एसी भएको रुममा पनि त्यो चाहिँ उपाय गर्न मिल्यो।
राख्ने। हजुर हजुर। अब त्यो आजकल
त्यो ह्युमिडिफायर चाहिँ कति पर राख्नुपर्छ, जस्तो आफ्नो टेबलमै राख्नुपर्ने हो अथवा?
टेबलमा राखेको राम्रो। अब त्यस्तो कुनै ऊ चाहिँ छैन यतिमै राख्नुपर्छ भन्ने, किनकि त्यो त आखिर उडेर घरमा पनि प्रयोग गर्न मिल्छ।
हजुर हजुर हजुर। यो त घरमा पनि प्रयोग गर्न सकियो यदि आवश्यक परेको खण्डमा।
हजुर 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 हजुर
हजुर। अब यी बाहेक अरू के कस्ता कुराले चाहिँ आँखालाई ड्राई बनाउँछ? जस्तो कुनै औषधिहरू मानिसहरूले प्रयोग गर्नुहुन्छ नि होइन, आँखाकै पनि अथवा शरीरमा अन्य रोगका पनि औषधिहरू मानिसहरूले लिएको हुनसक्छ होइन, त्यसले पनि कुनै असर गर्छ?
हजुर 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 गर्छ। म एक मिनटपछि यसको उत्तर दिन्छु।
हजुर।
अहिले चाहिँ यो जुन लाइफस्टाइल मोडिफिकेसनको मेरो अलिकति थोरै अधुरो भयो।
ए हजुर हजुर। हुन्छ, कन्टिन्यू गर। हजुर हजुर
अब यसमा अहिले हाम्रो इजिली गर्न सक्ने भनेको जुन अघि हामीले भन्यौँ नि, हामी त बिर्सिन्छौँ नि त, हामी काम गरिरहेछौँ, अब ब्लिङ्क गर्न बिर्सिन्छ।
हजुर हजुर। हो हो।
कसरी गर्ने भन्दा यसलाई चाहिँ हामीले पोमोडोरो टेक्निक भनेर भन्छौँ। पोमोडोरो भनेको चाहिँ पहिला ग्रिक सिभिलाइजेसनमा चाहिँ त्यो एउटा घन्टी जस्तो हुन्थ्यो, आफै 20 मिनटमा टङ्ग गरेर बज्ने हुन्थ्यो।
कुमोडोरो। हजुर। ए हजुर हजुर।
अब पोमोडोरो आजकल मोबाइलहरूमा हामीले एप हेऱ्यौँ भने पनि अथवा 20 मिनटको पोमोडोरो भनेर भन्छ, POMODORO, Pomodoro भनेर भन्छ।
यसलाई प्रनाउन्स गरिदिनु होला डाक्टर। POMODORO Pomodoro. ए हजुर हजुर।
यो चाहिँ टेक्निक हो। अब पोमोडोरोसँग रिलेटेड एपहरू पनि डाउनलोड गरेर 20-20 मिनटको एप अथवा आफूले सिम्पली 15 देखि 20 मिनट मैले काम गरेपछि चाहिँ म 15-20 मिनटको कम्प्युटर चलाइसकेपछि म कम्तीमा 15-20 सेकेन्ड चाहिँ, हामी यसलाई 20-20-20 रुल भन्छौँ, 20 मिनट काम गरेपछि 20 सेकेन्ड चाहिँ आँखा ब्लिङ्क गर्ने होइन।
ए हजुर हजुर हजुर। ब्लिङ्क गर्ने।
अनि एउटा चाहिँ के गर्ने भने नजिक हेर्दाखेरि हाम्रो आँखालाई दुःख हुन्छ, 20 सेकेन्डको लागि पर कतै हेरिदिने।
हजुर हजुर।
त्यो गर्ने हाम्रो जुन कम्प्युटरले गरेको जुन आँखा थाकेको हुन्छ नि, थाकेको पनि कम हुने भयो र ड्राइनेस पनि कम हुने भयो।
ए हजुर हजुर हजुर। ओ वाउ, गुड टेक्निक।
अब यो चाहिँ एकदम सिम्पल कुरा हो, तर हामीहरूले डे टु डे लाइफमा चाहिँ अप्लाई गर्न सक्ने कुरा हो यो चाहिँ।
हजुर हजुर।
अब अघिको जुन हजुरले भनेको दोस्रो क्वेसन थियो, अब हामीले खाने, मैले अघि हामीले कुरा गरिरहेको थियौँ होइन, औषधिहरूले पनि असर गर्न सक्छ भनेर।
धेरै राम्रो। हजुर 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 हजुर। हजुर।
जस्तो हाम्रो केही रोगहरू हुन्छ जसले चाहिँ आँखा ड्राई गर्छ, जस्तो थाइरोइड भएको मान्छेहरूलाई ड्राई गर्छ होइन।
हजुर। हजुर
त्यस्तै हामीलाई डायबिटिज छ, अनकन्ट्रोल डायबिटिज छ, कन्ट्रोल भएको छैन डायबिटिज, त्यसले पनि मधुमेह होइन, त्यसले पनि असर गर्ने भयो।
हजुर। हजुर हजुर
त्यस्तै अब हामीहरूले चलाउने औषधिहरू भयो, जस्तो मुटुमा चल्ने केही औषधिहरू हुन्छन् होइन, जस्तै एम्लोडिपिन भन्ने एकदम कमन औषधि हो त्यो, त्यसले गर्छ।
हजुर हजुर हजुर। हजुर।
डिप्रेसनमा चल्ने औषधिहरूले गर्छ होइन। अब एट्रोपिन भन्ने औषधिहरू हुन्छ जुन चाहिँ मुटुको चालको लागि भनेर चलाइन्छन् होइन, तिनीहरूको लागि तिनीहरूले पनि हामीहरूलाई असर गर्न सक्छ।
हजुर हजुर।
एन्टी एरिथमिक भनेर भन्छ होइन, यिनीहरूले हाम्रो आँखामा असर गर्ने।
हजुर
इनफ्याक्ट थाइरोइड हुने बिरामीको लागि जुन चल्छ थाइरोक्सिन भन्ने औषधि, त्यो आफैले पनि असर गर्छ।
हजुर। ए असर गर्छ। हजुर।
अब यिनीहरूले चाहिँ आँखा सुक्खा हुने भएको भएर अब त्यो त हामीले नखान त मिलेन, नचलाउन त मिलेन, तर के सोच्नु पऱ्यो भने म चाहिँ थाइरोइड भएको बिरामी अथवा म चाहिँ डायबिटिज भएको बिरामी, म चाहिँ यो औषधि चलाइरहेको मान्छे, मलाई ड्राइनेस हुन्छ भनेपछि ड्राई भएर आँखामा असर हुनुभन्दा अगाडिदेखि नै आफूले नियमित रूपमा चाहिँ आँखा सुक्खापनको लागि भनेर अब आई स्पेसलिस्टलाई चेकअप गरेर उहाँहरूले दिए अनुसारको औषधि चाहिँ लगाएको राम्रो भयो।
हजुर हजुर हजुर। हजुर। हजुर हजुर।
बिगारेर अर्को स्टेजमा पुर्याएर अब उपचार गर्नुभन्दा पहिलेदेखि नै अन अ रेगुलर बेसिस चाहिँ गरेको राम्रो।
त्यो गर्नुभन्दा हजुर। अनि कतिपय यो आई ड्रप्सहरू हुन्छ नि, आई ड्रप्सहरू लगाउँदाखेरि पनि आँखा यो ड्राइनेस कम हुन्छ भनिन्छ, तर कतिपय अब अलिकति ज्येष्ठ नागरिक होइन, बुवा आमाहरू, हजुरबा हजुरआमाहरू चाहिँ त्यो आई ड्रप्स पनि लगाउन डराउनुहुन्छ कि यसले चाहिँ अब फेरि साइड इफेक्ट गर्छ कि भन्ने उहाँहरू एकदम कन्सियस हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। साइड इफेक्ट पनि हुन्छ, तर हामीहरूले भनेको जुन जसरी हामी स्किनमा मोइस्चराइजर लगाउँछौँ नि भने जस्तै त्यो चाहिँ मोइस्चराइजिङ आइड्रप हो, लुब्रिकेटिङ आइड्रप हो, आँखालाई लुब्रिकेट गर्छ।
हजुर हजुर। ए हजुर हजुर।
त्यो भएर त्यो औषधि आफैले चाहिँ नराम्रो गर्दैन, तर जुन प्रिजर्भेटिभ हुन्छ नि, अब प्रिजर्भेटिभ चाहिँ नराम्रो कुरा हो।
त्यसमा भएको के? हजुर।
अब
तर त्यो आईलाई त्यो सुक्खा राखी छोड्नुभन्दा त्यो त धेरै राम्रो होला नि त।
धेरै राम्रो।
हजुर हजुर।
अब एउटा अझै राम्रो चाहिँ के हुन्थ्यो भने हामीहरूको नेपालमा चाहिँ अहिले पनि प्रिजर्भेटिभ फ्री जुन चाहिँ विदेशमा चाहिँ पाइन्छ होइन, प्रिजर्भेटिभ नभएको सानो सानो प्याकमा पाइन्छ क्या।
हजुर। हजुर हजुर।
ठुलो प्याकमा भनेको अब हामीले त्यो पुरै औषधि जोगाउनको लागि प्रिजर्भेटिभ हाल्नु पर्यो।
हजुर।
अब एक दिनमा सकाउने खालको प्याकहरू पाइन्छ, सानो सानो प्याक पाइन्छ।
ए त्यस्तो पनि पाइन्छ। हजुर।
त्यो चाहिँ नेपालमा अहिलेसम्म चाहिँ आइरहेको, पहिला एक ताका चाहिँ आएको थियो अहिलेभन्दा 10 वर्ष अगाडि जस्तो चाहिँ, फेरि बिचमा चाहिँ डिस्कन्टिन्यू भयो।
आइछ छैन। हजुर
अब यो चाहिँ हामीहरूले सायद हामीहरूको जुन डिडिए छ नेपालको होइन, ड्रग एडमिनिस्ट्रेसन छ, उनीहरूले चाहिँ अब नेपालमा चाहिँ प्रिजर्भेटिभ फ्री औषधि प्रमोट गर्नको लागि चाहिँ अलिकति रजिस्ट्रेसन प्रोसेस चाहिँ सजिलो पारिदियो भने हामीहरू आम नेपालीहरूलाई चाहिँ धेरै फाइदा हुन्छ।
हजुर। हजुर हजुर। हजुर। सजिलो हुन्थ्यो।
हजुर।
अब अरू कुनै आँखाको त्यस्तो कुनै एक्सर्साइज छ जसले गर्दाखेरि यो ड्राई आईलाई चाहिँ कन्ट्रोल गरोस्?
एक्सर्साइज भन्नाले एउटा म के अघि मैले कारणहरू हामीहरूले कुरा गरेनौँ सायद होइन।
टिप्स हजुर दिनुभयो। हजुर
अब कारणमा अब कारण अनुसारको चाहिँ त्यसको उपचार हुने भयो। जस्तो एउटा भनेको चाहिँ मैले अघि जुन तिनवटा तह हुन्छ भनेर भनेको थिएँ होइन, बिचमा चाहिँ पानी जुन चाहिँ यहाँ माथिको ग्ल्यान्डले बनाउँछ, त्योभन्दा अगाडि चाहिँ बोसो र त्योभन्दा पछाडि चाहिँ जुन हाम्रो म्युसिन हुन्छ।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर। हो।
अब कुनमा समस्या छ भनेर हेर्नु पर्यो।
हजुर।
के गरी आँसुको प्रडक्सन कम छ भने आँसुको प्रडक्सन गर्ने औषधिहरू पाइन्छ, त्यसलाई सेक्रेटोगग्सहरू भन्छ होइन।
ए हजुर।
अब त्यसले चाहिँ आँसुको प्रडक्सन बेटर गर्छ। अथवा जुन मैले अघि रोगहरू भने सोग्रेन सिन्ड्रोम भनेर भन्छ, त्यस्तो रोगको उपचार गर्नु पर्यो, देखाउनु पर्यो।
हजुर। हजुर। त्यो चाहिँ अब चिकित्सकलाई नै देखाउनु पर्यो। मैले चाहिँ यो जस्तो अघि त्यो एउटा टिप्स भन्नुभएको थियो नि डाक्टर साहबले होइन, त्यो त्यस्तै खालको कुनै टिप्स छ जसले चाहिँ अब आँखालाई चाहिँ जस्तो अब केही बेर चिम्लेर अथवा एकदम त्यो यसलाई चाहिँ कन्ट्र्याक्ट गराएर हुन्छ नि आँखाको एक्सर्साइजहरू दायाँ बायाँ तल माथि हेर्ने भनेर सिकाउनुहुन्छ नि, त्यस्तो कुनै टिप्स छ भने हामी कार्यक्रमको अन्तमा छौँ, दर्शकलाई चाहिँ दिइदिनु पर्यो।
हजुर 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 हो हजुर। त्यसै म त्यो टिप्स चाहिँ भनिहाल्छु किनकि त्यसपछिको ठ्याक्कै त्यो टिप्स नै हो।
हजुर हजुर हजुर।
अब बाँकी भनेको चाहिँ त्यो जुन लिपिड लेयर छ जसले चाहिँ आँसुलाई जोगाउनलाई मद्दत गर्छ, त्यो लिपिड लेयर चाहिँ हामीले केही गर्न सक्ने कुरा भयो होइन।
हजुर। मद्दत गर्छ। हजुर।
अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त, हाम्रो त्यो जुन अघि गाजलको कुरा थियो त्यो नलगाउने भयो होइन।
ए हजुर हजुर हजुर। त्यो नलगाउने। हजुर
अर्को चाहिँ हामीले के एउटा गर्न मिल्छ भने आँखा बन्द गरेर हाम्रो यो जुन अप्पर लिड छ निस्किने भनेको आँखातिर हो, माथिबाट चाहिँ मिल्किङ भनेको यसरी र तलबाट माथि यसरी निचर्ने, माथिबाट तल तल हेर्ने अनि माथिबाट हल्का हातले गर्ने।
हजुर। ए यसरी। हजुर हजुर हजुर। हल्का हातले।
तर यो गर्नुभन्दा अगाडि चाहिँ पहिले हामीले तातो हुन्छ नि हट ब्यागहरू हुन्छ अथवा त्यसरी तातोले आँखा सेकाउने, हात धुनु त परि नै हाल्यो, सफा हुनु पऱ्यो हात होइन।
हजुर। हात धुनु पर्यो। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यसपछि आँखा बन्द गरेर अनि तल हेरेर माथिबाट तलतिर ल्याउने, माथि हेरेर तलबाट माथि लग्यो भने चाहिँ त्यो ग्ल्यान्डको सिक्रिसन राम्रो हुन्छ होइन।
हजुर। हजुर। ए हजुर हजुर।
अब तातोले पनि हाम्रो टियर प्रडक्सनलाई राम्रो गर्छ।
हो, त्यसैले मान्छेहरूले धेरै जसो हात चाहिँ रगडेर यसरी सेक्नुहुन्छ नि होइन, त्यो पनि त्यसले काम गर्दैन।
हजुर, अब तर त्यसले चाहिँ काम गर्दैन। हामीहरूको चाहिने भनेको 35 देखि 40 डिग्रीको टेम्परेचर चाहिने, हामीले हात रब गरेर त्यसम्म पुग्दैन।
ए भनेपछि हट ब्यागमा त्यो कुनै नरम कपडा राखेर यसले सेक्न मिल्यो।
हजुर, आजकल जुन इलेक्ट्रिक हट ब्याग पाउँछ त्यसमा पहिलेदेखि नै कपडा हुन्छ, त्यो टेम्परेचर चाहिँ ठिक्कको टेम्परेचर हो।
हजुर हजुर हजुर।
अब त्यो हट ब्याग लिएर अथवा अब त्यो विदेशमा चाहिँ ऊ पनि पाइन्छ, त्यो आँखामा लगाउने मास्कहरू पाउँछ, हिटेड आई मास्कहरू होइन, त्यस्तोले आँखा सेकायो भने चाहिँ त्यसले पनि टियर प्रडक्सनलाई चाहिँ राम्रो गर्छ।
ए हजुर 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 हजुर। ए त्यसले पनि प्रोटेक्सन। ओ गुड।
हजुर
यो जस्तो हजुरले भन्नुभयो नि यहाँ यसरी त्यो हल्का मसाज गर्ने माथिबाट तल भनेर, त्यो चाहिँ कति बेर जति गर्नुपर्छ हामीले?
हजुर हजुर। आँखा सेकाउने चाहिँ 10 मिनट, त्यो चाहिँ 1-2 मिनट गरे पनि पुग्छ
हजुर। ए हजुर। 10 मिनट कन्टिन्यू कि झिक्दै राख्दै गर्ने?
होइन। अब खप्न सक्ने जस्तो तातो, यता आँखा सेकाउने, यता अप्ठ्यारो भयो भने यता सेकाउने, त्यो चाहिँ पालै पारो गरेर 10 मिनट जस्तो सेकाउने, अनि त्यसपछि हल्का मसाज गर्ने।
हजुर। ए पालै पालो 10 मिनट हट ब्यागले सेक्ने, त्यसपछि हल्का मसाज। ए thank you very much doctor साहब, यति राम्रो टिप्सहरू होइन, यति राम्रो नयाँ कुराहरू आयो कार्यक्रममा, यहाँले हाम्रा दर्शकहरूमा सेयर गरिदिनु भयो।
हजुर, my pleasure. हजुर हजुर
कतिपय कुरा अब थुप्रै दर्शकहरूलाई थाहा नभएको पनि हुनसक्छ होइन, जसलाई थाहा थियो उहाँलाई पनि यो एउटा रिफ्रेस जस्तो पनि भयो।
हजुर हजुर।
यति धेरै जानकारी हाम्रा दर्शकहरूलाई हाम्रो कार्यक्रममा आएर आफ्नो व्यस्त समय दिनुभएकोमा हामी सम्पूर्ण टिमका तर्फबाट डाक्टर साहबलाई धेरै धन्यवाद दिन चाहन्छु।
मैले चाहिँ हजुरहरूलाई यो मलाई अपर्च्युनिटी दिनुभएको र अर्को चाहिँ ज्ञान दिने पनि हामी डक्टरको काम हो र यो पनि मेरो काम नै हो।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि।
त्यही भएर म जति व्यस्त भए पनि यहाँ आउन पाउनु नै म चाहिँ ठुलो भाग्यमानी सोच्छु।
हजुर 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 हजुर। कतिपय डाक्टर साहबहरू चाहिँ अब म व्यस्त छु, मलाई टाइम छैन, अरू कसैलाई भन्नु होला भन्नुहुन्छ होइन। मैले चाहिँ अब के भन्छु भने उहाँहरूले यो आधा घन्टाको समय होइन हाम्रो कार्यक्रममा आएर बोलिदिँदाखेरि उहाँले जुन पेसेन्टहरू भेट्नुहुन्छ नि त्योभन्दा धेरै गुणा पेसेन्टहरूलाई चाहिँ उहाँले ज्ञान दिनुहुन्छ होइन।
हजुर हजुर, पब्लिक अवेरनेस, हजुर हजुर हजुर, एकदमै एकदमै,
यस कारणले पनि हामी अब आभारी छौँ डाक्टर साहब, आइदिनु भयो, फेरि पनि एकपल्ट धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद। हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सुक्खा आँखा हुनबाट कसरी जोगिने, यदि भइसकेको खण्डमा पनि कसरी त्यसको उपचार गर्ने र के कस्ता सजिला सरल उपायहरू छन् जसको माध्यमबाट चाहिँ हामीले आँखालाई जोगाउन सक्छौँ भन्ने बारेमा आज हामीले डाक्टर कौशल पोखरेलसँग कुराकानी गऱ्यौँ। उहाँ कन्ट्र्याक्ट एन्ड रिफ्र्याक्टिभ सर्जन हुनुहुन्छ तिलगङ्गा आँखा अस्पतालबाट। हवस् त दर्शकवृन्द, आजको लागि समय यति नै। आगामी हप्ता फेरि पनि नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्कार।